जुन मन्दिरको मूर्ति बनाउने समुदायलाई नै त्यो मूर्ति त्यहाँ लगेर।
होइन, हिन्दूलाई धर्म भनेको तपाईँले हिंसक।
त्यो धर्मलाई वैदिक सनातन धर्म पनि भनिएको छ, अनि फेरि अहिले हिन्दू धर्म पनि भयो।
कुनै पनि धर्म स्वदेशी र विदेशी हुँदैन वास्तवमा, तर धेरैजना मानिसहरूले क्रिस्चियनहरूलाई चाहिँ विदेशी धर्म हो, यो विदेशबाट सुरुवात भएको धर्म हो, हाम्रो नेपाली मौलिक धर्म होइन, यस कारणले गर्दाखेरि चाहिँ नेपालमा धर्म प्रचार प्रसार गर्न पाइँदैन, बाइबल बाँड्न पाइँदैन, सेवा सङ्गतिहरू गर्न पाइँदैन भनेर थुप्रै थुप्रै मानिसहरूले भनिराखेका हुन्छन्। र विशेष गरिकन जतिजना पनि अहिले यो हाम्रो चाहिँ हिन्दू धर्म हो, हिन्दू धर्म हो, हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्दै गरेका थुप्रै थुप्रै मानिसहरूको लागि आजको यो भिडियोबाट जवाफ आउनेछ कि तपाईँले जुन धर्मलाई, तपाईँको जुन आफ्नो आस्था र विश्वासलाई चाहिँ तपाईँको मौलिक भनेर भनिराख्नु भएको छ, नेपालमै सुरुवात भएको भनेर भन्नुभएको छ है, वास्तवमा भित्री रहस्य चाहिँ के हो त? के साँच्चै नै हिन्दू धर्म भन्ने जुन तपाईँको शास्त्रमा पाउन सकिन्छ अथवा के नेपालबाट चाहिँ सुरुवात भएको धर्म हो त यो? आज हामी यस्ता केही भिडियो क्लिपहरूबाट हेर्नेछौँ, सुन्नेछौँ, जो उहाँहरू एकदमै भनौँ न हिन्दू धर्मको एकदमै विज्ञहरू हुनुहुन्छ र उहाँहरूले मानिसहरूले सिकाइराख्नु भएको छ। वास्तवमा हिन्दू धर्म के हो भन्ने कुरा यहाँबाट छर्लङ्गै हामी देख्न सक्छौँ। पहिलो एउटा भिडियो हेरौँ।
त्यो धर्मलाई वैदिक सनातन धर्म पनि भनिएको छ, अनि फेरि अहिले हिन्दू धर्म पनि के अरे छ नाम, होइन? वास्तविक रूपमा हाम्रो धर्म चाहिँ के हो?
हाम्रो वैदिक सनातन धर्म हो। अब हिन्दू धर्म भने चाहिँ यो पछि आएको कुरा भयो है। अब यो हिन्दू भन्ने शब्द हाम्रो शास्त्रमा छैन। हाम्रा ऋषिहरूले बडे बडे ग्रन्थ लेखेका छन् है धर्मको बारेमा। अब त्यहाँ चाहिँ हिन्दू शब्द कहीँ पनि छैन।
निश्चलानन्द सरस्वती निश्चलानन्द सरस्वती स्वामीजीले चाहिँ हिन्दू भन्ने शब्द छ भनेर कुनै के संहितामा छ भनेर प्रश्न
वेदमा पनि त हिन्दू शब्द छैन। होइन, त्यो होइन। यो पछि आएका यो विशेष गरेर यो हिन्दू शब्द चाहिँ नरहरिनाथ योगीले चाहिँ नि बढी प्रचार प्रसार गरे। त्यो चाहिँ हामी यवनले चाहिँ नि आक्रमण गर्यो भारतमा, मुसलमानहरूले आक्रमण गरेपछि चाहिँ नि हिन्दूहरू वैदिक सनातनीहरू भागेर चाहिँ नि आउन लागे। आउँदाखेरिमा त्यो कहाँबाट कुन बाटो आयो त भन्दा त्यो सिन्धु घाटीबाट आए है। सिन्धु घाटीबाट अनि भित्र पसे, नेपालतिर पसे। त्यसो भएको हुनाले अब त्यो सिन्धु सिन्धु भन्दा भन्दै अब अपभ्रंश भएर हिन्दू भएको हो।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि शास्त्रमा कुनै पनि प्रकारको हिन्दू धर्म भनेर लेखिएको छैन। आज थुप्रै थुप्रै मानिसहरू चाहिँ जसरी उहाँहरूले भन्दै हुनुहुन्छ कि हामी 81% चाहिँ हिन्दूहरू छौँ भनेर जसरी भनिराख्नु भएको छ, वास्तवमा हिन्दू भन्ने शब्द तपाईँको धर्मशास्त्रमा लेखिएकै छैन। यस कारणले गर्दाखेरि तपाईँले जति पनि यो हाम्रो हिन्दू धर्म भनेर जुन गरिराख्नु भएको छ होइन, थुप्रैजना मानिसहरूले यो कुरालाई बुझाउनको लागि अझ गीता बाँड्ने विभिन्न खालका कुराहरू होइन, सेमिनारहरू गोष्ठीहरू गर्ने, मानिसहरूले सिकाउने गरिराख्नु भएको छ। वास्तवमा तपाईँको आफ्नै शास्त्रभित्र पनि हिन्दू धर्म भनेर लेखिएको कुराहरू छैन। यो विदेशबाट आयातित होइन, विदेशबाट आएको यो धर्म अनि नेपालमा छिरेको धर्म हो भन्ने कुरा चाहिँ उहाँले स्पष्टसँगले भनिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो यो कुरालाई सुन्दै गर्दाखेरि है? के साँच्चै नै नेपालमै सुरुवात भएको रहेछ त? अब अर्को कुरा हामीले बुझ्नुपर्ने खास कुरा चाहिँ के हो भने यहाँनिर मैले तपाईँको धर्मलाई विदेशी, हाम्रो धर्मलाई विदेशी होइन भन्यो भन्दैमा मैले तपाईँको धर्मलाई विदेशी भनेर तपाईँलाई एकदमै नङ्ग्याउन खोजेको होइन, तपाईँलाई मैले त्यस्तो नराम्रो भन्न खोजेको पनि होइन। तपाईँले हामीलाई विदेशी धर्म भन्नुभएको कारणले गर्दाखेरि मात्रै मैले अलिकति यसले छुने प्रयास गरेको हुँ। त्यसो हो भने क्रिस्चियन धर्म त पक्कै पनि स्वदेशको होइन, किन तिमीहरूले प्रचार गरिराखेका छौ त भन्ने प्रश्न पनि त तपाईँहरूलाई आउन सक्छ नि होइन। क्रिस्चियन धर्म नेपालको होइन, म मान्छु, सुरुवात क्रिस्चियन धर्म नेपालबाट भएको होइन, यो इजरायल देशबाट सुरुवात भएको हो। तर वास्तवमा हामीले आजको समयमा प्रचार प्रसार चाहिँ किन गरिराखेका छौँ त भन्ने कुरा हो। किन प्रचार प्रसार गरिराखेका छौँ त भन्दाखेरि चाहिँ यो बाइबलले भनेको कुरा र प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा हो। यो हामीले किन प्रचार प्रसार गर्दछौँ भन्दाखेरि चाहिँ यूहन्ना 3:16 लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तताको जीवन पाओस् भन्ने बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरि मत्ती 28:19 मा लेखिएको छ, यसकारण जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। विश्वास गर्नेहरूले चाहिँ हैन, विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउनेछ भन्ने कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि आज हाम्रो धर्म प्रचार गर्नको लागि होइन, तपाईले उद्धार पाउनुपर्छ, तपाईले मुक्ति पाउनुपर्छ, तपाईको जीवन बाँच्नुपर्छ भन्ने हेतुले आजको समयमा हामीले येशू ख्रीष्टको नाउँलाई प्रचार गरिराखेका छौँ। अब हामी दोस्रो भिडियो हेरौँ, उहाँले के भन्दै हुनुहुन्छ।
होइन, हिन्दूलाई धर्म भनेको तपाईँले हिंसक, हिंसक हो। काटमार गर्ने, जुझ्ने, लड्ने ठाउँ के अरे जिमखाना खोल्ने नै हिंसक हो। तिमीहरू जम्मै के अरे हिंसक हो। मेरो भाषाले सम्प्रदाय हो। अब तपाईँ भाषाले धर्म हो भने मसँग डिबेट नगर्नुहोस्। धर्म भन्ने कुरो प्रमाण गरेर देखाउनुहोस्। हिन्दू तपाईँले हनुमान चालिसा पढाएको छ? छैन भने तपाईँलाई हिन्दू हो धर्म भन्ने कुरो कसले सिकायो? हो भरमा हा भरमा धर्म भन्ने तपाईँले पढ्न यति धर्मशास्त्र किताबमा हेर्नुहोस्, पहिला हिन्दू भन्ने शब्द लेखेको छ छैन, अनि बोल्नुहोस्। तपाईँको टुप्पीको रौँ कपालमा दसौँ लाख रौँ भयो भन्दा मेरो कन्चेटो रौँ टुप्पी भन्न पत्याउँछ कसैले? धर्म भनेको वैदिक हो, जसले यो जगत र पृथ्वी बनायो त्यसलाई धर्म भनिन्छ। तपाईँले बनाएको धर्म मुसलमानले बनाएको यो पृथ्वी। शिव हिन्दू हो, नामको ट्याग नराख, मुख सम्हाल पत्रकार। धर्मको विषय जानकार छैन भने सिक्न जाऊ, कलश क ख ग घ ङ पढ।
पक्कै पनि यो भिडियो पनि तपाईँले हेर्नुभयो, उहाँले पनि त्यही कुरा भनिराख्नु भएको छ, त्यही कुरामा जोड दिइराख्नु भएको छ कि वास्तवमा यो स्वदेशी होइन, यो विदेशी नै हो भन्ने कुरा पनि यहाँनिर चाहिँ हामीले प्रमाण पाउन सक्दछौँ है। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो धर्म के हो भन्ने कुरा भन्दा पनि मेरो लागि त्यो धर्मभित्र रहेका ईश्वरले चाहिँ के गर्नुभयो भन्ने कुरा हो है। के तपाईँ पापमा हुँदै गर्दाखेरि तपाईँको हिन्दू धर्मको कुनै पनि देवी देवताले तपाईँलाई बचाउन सक्छ? तपाईँलाई समस्या पर्दै गर्दाखेरि हिन्दू देवी देवताले तपाईँलाई बचाउन सक्छ? वास्तवमा मैले यहाँ प्रश्न मात्रै गरेको हो तपाईँलाई, तपाईँले उत्तर दिनुहोस्। के तपाईँ बिमारी हुँदै गर्दाखेरि तपाईँको कुनै देवी देवताले तपाईँलाई निको पार्न सक्छ? अथवा तपाईँ र म संसारबाट बिदा भइसकेपछि के तपाईँ र मलाई सही मार्ग सही ठाउँमा पुर्याउन सक्छ? तपाईँ र मलाई चाहिएको कुरा त्यो त्यति हो, के त्यो कुराहरू उहाँहरूले दिन सक्नुहुन्छ? के वास्तवमा उहाँहरू साँच्चै नै भगवान हो? यसको प्रमाण छ? आज यो कुराहरू तपाईँ र मैले खोज्नुपर्छ, यो कुराहरू तपाईँ र मैले हेर्नुपर्छ। तर मान्छेको बिचमा आजको समयमा तपाईँलाई थाहा छ, जुन व्यक्तिहरूले मन्दिर बनाए, जुन व्यक्तिहरूले मन्दिर निर्माण गरे, जुन व्यक्तिहरूले मन्दिरमा असिना पसिना भएर काम गरे, तर त्यही मान्छे, त्यही व्यक्तिलाई, त्यही मान्छेहरूको समूहलाई दलित भनेर थुक्ने धर्म को हो? पहिला हामी यो भिडियो हेरौँ र त्यसपछि जवाब दिनेछु।
जुन मन्दिरको मूर्ति बनाउने समुदायलाई नै त्यो मूर्ति त्यहाँ लगेर राखिसकेपछि त्यो मूर्ति भगवान बन्छ। अनि भगवान बनिसकेपछि त्यो मूर्ति बनाउने मान्छे त्यहाँ छिर्न नपाउने, त्यो मन्दिरको काम त्यति छैन जस्तो मलाई लाग्छ, होइन? त्यस्तो मन्दिरहरू, मन्दिर भनेको त सबैको लागि खुल्ला हुनु पर्यो नि। निश्चित एउटा समुदायको व्यक्तिलाई खोलेको मन्दिर त लगभग अब भत्काउनै पर्छ त भन्ने होइन, तर सबैलाई छिर्न दिनु चाहिँ पर्छ भन्ने प्रकारको धारणा म राख्छु।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र यहाँनिर तपाईँले सुन्नुभयो, जसले मन्दिर निर्माण गरे, हैन, काम गरे, तर त्यही मन्दिरभित्र आज त्यो दलित भनेर त्यो मान्छेहरूले पस्न दिएको छैन। तपाईँको यो कुन धर्म हो? यो आँखा कहिले खुल्ने तपाईँहरूको? बाइबल धर्मशास्त्रमा लेखिएको छ, सबैजनाको लागि प्रभु येशू ख्रीष्टले प्रेम गर्नुभयो, सबैजनाको लागि। यहाँनिर मेरो लागि मात्रै होइन, म क्रिस्चियनको लागि मात्रै होइन। हामीलाई गलातीको पुस्तक 3 अध्यायको 28 पदमा यसरी लेख्नुहुन्छ, भन्नुहुन्छ, ख्रीष्टमा न यहुदी न ग्रिक, न कमारा न फुक्का, न धनी न गरिब, न काला न गोरा, यो न यो जात न त्यो जात, कुनै पनि जातभातको कुराहरू बाइबलले गरेको छैन। त्यो सबै कुराहरू चाहिँ तोडिएको छ। ख्रिस्टमा तपाईँ आउनुभयो भने चाहिँ जातभातको कुनै पनि कुरा तपाईँले पाउन सक्नुहुन्न। ख्रिस्टमा हामी सबै एउटै भएका छौँ, एउटै परिवारका भएर हामी बस्न सक्छौँ। रोमी 10:12 ले भन्छ, ख्रिस्टमा न यहुदी न ग्रिक सबै एक हौँ, हैन? रोमी 10:12, यहुदी र ग्रिक बीच भिन्नता छैन, प्रभु सबका प्रभु हुनुहुन्छ। हालेलुया। सबका प्रभु, सबै जातिलाई माया गर्ने। यो सूर्यलाई तपाईँले हेर्न सक्नुहुन्छ। सूर्य के कुनै जातको लागि हो, के कुनै धर्मको लागि मात्रै हो? जसले परमेश्वरले बनाउनु भयो, सबैजनाको लागि उहाँले बनाउनु भयो। प्रकाश 7:9 मा हरेक जाति, कुल, भाषा र मानिस र भाषाबाट ठुलो भिड परमेश्वरको सामु उभिएको देखिन्छ भन्ने कुरा छ। यहाँनिर हामीले प्रकाश 7:9 मा चाहिँ हरेक जाति र कुलबाट सबै जातिलाई, सबै कुललाई परमेश्वरले माया गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको राज्यमा चाहिँ कुनै पनि जातपातको कुरा छैन। हालेलुया। कुनै पनि जातपातको कुरा छैन। यस कारणले गर्दाखेरि तपाईँ ख्रिस्टमा ढुक्क भएर आउन सक्नुहुनेछ भन्दै यो भिडियो म यहीँ नै अन्त गर्न चाहन्छु। तपाईँले यो भिडियोबाट केही न केही कुरा सिक्नुभयो भन्ने कुरालाई आशा गर्दै यो भिडियो सक्दोभन्दा सक्दो सबैजनाले सेयर गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि जय मसीह।